आम्मा, यो पाइपहरू चाहिँ सबै हामीले तानेको।
क्या बाटो देखाउनु के ताली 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 उहाँ पिउनुहुन्छ होला।
थोरै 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 यहीँसम्म हो अब स्टक सबै। आइपुग्यो टोलीहरू पनि।
आयो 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 आयो।
ल ल ल ल बिस्तारै आइपुग्यो आइपुग्यो। अब
यता त भएन
यहाँ त जनशक्ति नै कम रहेछ नि त यसमा त।
अनि कसरी ल्याउनु भयो उहाँले?
आम्मामा, ए उहाँ हुनुहुँदो रहेछ। केही छैन केही छैन, थोरै मात्रै बिस्तारै बिस्तारै। लु भयो, बाटो पनि साह्रै अप्ठ्यारो भयो क्या। ल यो टोली पनि आइपुग्नु आँट्नु भयो, ल पुगिनु आँट्नु भयो, थोरै छ, 2 मिनट। आमामा 4जना मात्रै हो यहाँ, 4जनाले मात्रै पनि आम हेर्नु नि।
हामी त 11।
ल अब तपाईँहरूको पनि धेरै छैन पुग्न, आइपुगिहालेछ। ल धेरै छैन, 5-7 मिनट।
के लड के मान्छे होइन पाइपहरू पनि सबको अगाडि गयो नि त हो कि।
ल अहिले भर्खर मेयर साहबसँग नि कुरा भयो। अब अर्को पालि चाहिँ यहाँ हाम्रो निकै डाँडा पारी नै पर्छ। यही लास्ट हो, सेकेन्ड लास्ट। आम्मामा, यो
अगाडि हाम्रो
यस्तो भिड देखिन जाँदैछ यहाँ भर्खर। मेयर साहबको कुरा अनुसार चाहिँ आज यहाँ पारीको डाँडासम्म चाहिँ सर्भाइभ कटिसक्नुपर्ने हो। अझै धेरै पो पाइप रहेछ, अब 3टा यस पछाडि। ल धेरै छैन, अब 7 मिनट। ल ल अब धेरै छैन। ल जय धरान जय धरान। ल ल अब 10-15 मिनट। लास्ट पाइप हो यो, लास्ट हो, पछाडि पनि छ। ल यही लास्ट पाइप, अब यहाँदेखि धेरै छैन। यस्तो छ के भिर बाटो आम्मामा।
मजा आउँदैन।
ल
लोकललाई नै प्रायोरिटी दिने, त्यहीँको स्थानीय नजिककोलाई।
ल अब चाहिँ हामी पाइप पुऱ्याएर फर्किँदै गरेको सबैजना।
40मा यताउता गऱ्यो, त्यसमा पनि खायो।
एउटा नानी जन्म्यो भने 53,000 लगभग तेह्र तेह्रमा ऋण बोकेर जन्मिन्छ है।
हो
अनि कहिले किन सक्छ टाउकोमा कति धेरै ऋण छ।
सायद यो नेपालकै सबभन्दा ठुलो श्रमदान ऐतिहासिक हो, पहिलो
ऐतिहासिक त्यही त नि पहिलो भए उसले गरिसक्थेन हो क्या नि,
हो नि।
सक्दैन पनि अरूले बनायो भने आफू
कसले गर्छ?
सक्दैन अब
खट्नुपर्छ नि त।
माथिबाट आउने राजीनामा लेखेर कि हर्क साम्पाङ जस्तै बन्यो भने मात्र हो, नत्र के गर्नु भन्छन्।
माथिबाट पेलिहाल्छ नि, त्यही भएर चाहिँ।
अब अझ 13 नम्बरको वार्ड अध्यक्ष आउँछु भन्थ्यो, आएन।
13 नम्बर हाम्रै वडा अध्यक्ष फेरि यहाँ आइरहेको छैन यहाँ।
अस्ति अस्ति आउनु खोजेको माथिबाट पार्टीबाट आदेश आयो अरे।
त्यही त
के हो?
त्यतिको हाराहारीमा थियो।
2500देखि माथि 3000देखि तल त्यति चाहिँ थियौँ आज श्रमदान। कति धेरै बाहिरबाट पनि आएको थियो नि त है, संस्थाहरू भयो।
देश बनाउने भनेको यही मोडल हो क्या, त्यो बादले विकासै हुने होइन क्या, काम गरेरै विकास हुने हो क्या।
हो,
टपमा आउनु थालिसक्यो।
टपमा आइसक्यो नि। त्यस्तो खालका विकासहरू भए पो बिस्तारै गर्नुपर्छ हामीले पनि।